बुबा जो हुनुहुन्छ संसारमा तपाईहरुलाई एउटा यो ठाउँसम्म पुर्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, जन्माउनु भयो हैन। केही अभाव छन्, केही समस्या छन् भने बुबालाई चाहिँ तपाईहरुले पुरा गर्नु होला।
छैन, त्यस्तो अभाव
बिरामी हुनुहुन्छ बुबा, यस्तै हुनुहुन्छ भनेर तपाईहरुले छोड्नुभयो भने त त्यही त, यसरी नै छोड्नुभयो भने त बुबाको हेरचाह कसले गर्छ?
बुवा अलिकति त्यही दिमागको मात्र प्रब्लम हो बुवाको,
गर्दैन नि त।
गर्दैन। अब हामी
तपाईहरु छोराले नगरे कसले गर्छ ल भन्नुहोस् त? गर्दैन नि, हो कि होइन?
घरमा पनि तपाईँको
नमस्कार हजुरहरू छोरा, ल आउनुहोस् त, सँगै जाउँ।
छोरा
हजुर पनि छोरा? ए ल हजुर, कसले फोन गर्नुभएको मलाई?
म जेठो,
मैले, हजुर
तपाईँले फोन गर्नुभएको हो? ए ल ल हेर्नुहोस्, घर हो हजुरको यो?
हो,
फोन चाहिँ हजुरले गर्नुभएको।
मैले,
के नाम हजुरको?
मेरो राजु हो पौडेल,
राजु कि? राजु पौडेल। ल, तपाईँ पनि बस्नु नि त, आउनु। तपाईँ चाहिँ कुन छोरा?
म कान्छो।
कान्छो छोरा।
हजुर।
हजुर चाहिँ?
म जेठो।
तपाईँ जेठो छोरा। अनि कसरी थाहा पाउनुभयो, मलाई फोन गर्नुभयो एक्कासी?
ए त्यो भिडियो हेरेँ मैले, भिडियो हेर्दाखेरि अनुहार फोटो देखेँ, अनि त्यही भएर मैले हजुरलाई फोन गरेँ।
अनि कहिलेबाट बेपत्ता हुनुभयो बुवा?
बुवा तपाईँको शुक्रबारबाट हुनुभएको, अनि अब आउने जाने भजन कीर्तनमा जान्छु भन्नुहुन्थ्यो, आउने जाने बस्नुहुन्थ्यो। अनि हिजो एक्कासी आउनु भएन, एक्कासी बिहान भिडियो हेर्दाखेरि फोटो देखेर अनि हजुरलाई फोन गरेँ।
शुक्रबारबाट बेलुकाबाटै बेपत्ता हुनुहुँदो रहेछ। हेर्नु त, शुक्रबार बिहानबाटै बेपत्ता हुनुहुन्छ, अनि शुक्रबार बेलुका भयो, शनिबार पनि बेलुका भइसक्यो।
शुक्रबार बिहान हो, बिहान शुक्रबार बेलुका भयो। जाने आउने जाने आउने गरिरहनुहुन्थ्यो।
भनेको पहिला पनि यसरी नै बेपत्ता हुनुहुन्थ्यो, हराउनु भएको थियो।
हुन्थ्यो, आउनुहुन्थ्यो घरमा आउनुहुन्थ्यो, अनि हिजो चाहिँ आउनु भएन, अनि त्यही भएर थाहा भयो त्यस्तो।
अनि बुवा हिजो अस्ति शुक्रबार बिहानैबाट हराउनु भएको रहेछ। खोजी कार्यको लागि चाहिँ कहीँ कतै जानु भएन?
खोजेको अब बानी त्यस्तै, अब आउने आइहाल्नुहुन्छ भनेर हामीले त्यति बेला म पनि कामतिर गएँ, थाहा भएन। अनि अब हिजो चाहिँ एकैछिन यो भिडियो हेर्दाखेरि अब त्यस्तो देखियो, अनि त्यही भएर हो।
पहिला पनि हराउनुहुन्थ्यो यसरी?
पहिले हिँड्ने बानी नै भइसक्यो
पहाडदेखि नै हो। पहाडमा नि तपाईँको एक दिन फुपूको घरमा गएर बस्ने, एक दिन कहाँ गएर बस्ने, त्यसरी बस्दै बस्दै पछि चाहिँ आउनुहुन्थ्यो घरमा फेरि।
पहिल्यैदेखि
तपाईँसँगै बस्नुहुन्छ कान्छो छोरासँग?
हो। यहीँ छ, यहीँ बस्नु घर म छु, बुहारी छ।
तपाईँसँग बस्ने। घरमा को को हुनुहुन्छ तपाईँहरू? ए हजुर हजुर श्रीमती। के बिरामी हुनुहुन्छ बुबा?
बिरामी अलिक सुस्त मनस्थितिको हो, यो दिमागको अलिक ऊ छ, सानैदेखि पहिल्यैदेखिको त उहाँ यस्तै हो,
सानैदेखि त्यस्तै हो,
पहिलेबाट त्यस्तै हुनुहुन्छ।
पहिल्यैदेखि हो।
पहिल्यैदेखि
ए त्यो कारणले पनि अलि हेरचाह तपाईँहरूले कम गर्नुभयो हो कि?
उहाँको जन्मै त्यस्तो। होइन होइन, हेरचाह त किन आउनुहुन्छ बस्नुहुन्छ, ल बुवा यस्तो यस्तो सम्झाउँछु हामीले, अब हुन्छ हुन्छ भन्ने, अनि तपाईँको हामी यताउता कोल्टा कोल्टा लगाएको कामतिर लागेको बेलामा अनि हिँड्ने त्यस्तो हो कि
कुनै चिजको अभाव, कुनै चिजको कमी बुवालाई थियो?
छैन। अरू केही केही छैन बुवालाई, मजाले केही छैन, केही गुनासो समस्या भयो भने उहाँ कहिले केही त्यो दिमागले के सोध्छ त्यतिखेर नि हिँडिहाल्नुहुन्छ, थाहै हुँदैन।
केही गुनासो समस्याहरू राख्नुहुन्थ्यो बुवाले? हो,
अरू त केही छैन उहाँलाई।
खाना लाउनको कमी, केही समस्या गुनासो केही पनि थिएन, अभाव केही पनि थिएन।
खाना लाउन आनन्द छ, राम्रो छ, समस्या गुनासो केही छैन, केही अभाव छैन।
मैले किन पनि सोधिरहेको छु दाइ भने, अब तपाईँहरू त दुईजना छोरा हुनुहुन्छ है, तपाईँहरू दुईजना छोरा हुनुहुन्छ।
हो छैन छैन, अभाव त किन हो
म आफ्नो व्यक्तिगत समस्या भन्दा नि आज बुबा है, बुबा आमा, आमा त बितेर जानुभयो, सम्भवतः आज वार्षिक तपाईँहरूको काम पनि छ क्यारे, काम हिजो थियो है।
जानु। काम त हिजो थियो, हिजो
कति वर्ष भयो पुग्नु आमा बित्नु भएको?
लगभग 3 वर्ष पुग्नु,
3 वर्ष।
वार्षिक तिथि काम चाहिँ हिजो थियो,
वार्षिक त वर्षको श्राद्ध भनौँ न, हिजो थियो।
श्राद्धे, सरी श्राद्धे चाहिँ हिजो थियो, आमा बित्नुभयो। तर बुबा जो हुनुहुन्छ संसारमा तपाईँहरूलाई एउटा यो ठाउँसम्म पुर्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, जन्माउनु भयो होइन। केही अभाव छन्, केही समस्या छन् भने बुबालाई चाहिँ तपाईँहरूले पुरा गर्नु होला।
छैन छैन, त्यस्तो अभाव
बिरामी हुनुहुन्छ बुबा, यस्तै हुनुहुन्छ भनेर तपाईँहरूले छोड्नुभयो भने त त्यही त, यसरी नै छोड्नुभयो भने त बुबाको हेरचाह कसले गर्छ?
बुवा अलिकति त्यही दिमागको मात्र प्रब्लम हो बुवाको,
गर्दैन नि त।
गर्दैन। अब हामी
तपाईँहरू छोराले नगरे कसले गर्छ ल भन्नुहोस् त? गर्दैन नि, हो कि होइन?
घरमा पनि तपाईँको हेर्नु न, अब त्यस्तो मान्छेलाई बाँधेर राख्ने कुरा आएन। अब त अब मान्छे हो, दुई खुट्टे हो, अब जाउन् घुमेर आउँछन्, खुट्टा सुट्टा तन्काउँछन् भनियो पठाइयो, अब जान्छन् घुम्छन्, कहिले आउँछन् कहिले फेरि आउँदै आउँदैन त्यस्तो।
अनि प्रहरी कार्यालयबाट तपाईँहरूलाई फोन सोन जानकारी केही आएको छ कि यही भिडियो मात्र हेरेर तपाईँहरूले थाहा पाउनु भएको
मैले त यही भिडियो हेरेर थाहा पाएको, जानकारी चाहिँ आएको थिएन, यो भिडियो हेरेपछि अनि थाहा पाएँ।
हो? भनेको त्यस्तो अभावको कुरा बुवाले कहिले गर्नु भएन? मलाई यो चिजको अभाव छ, यो चिजको समस्या छ, यस्तो उस्तो केही पनि भन्नु भएन।
अभाव त त्यस्तो केही भन्नु
तपाईँहरूबाट पनि केही कमी कमजोरी भएको छैन।
भए छैन।
अब के हुन्छ त? बुबालाई त लिन जानु पर्यो।
लिन जाने, लिएर आउने, अब फेरि बुवा एकपल्ट राम्रोसँग सम्झाउनु, बुवा नहिँड्नु यसरी भन्ने, तपाईँ पनि सम्झाइदिनु।
हामी पनि सम्झाउँछौँ दाइ, हामी पनि सम्झाउँछौँ, तपाईँहरू दुईजना छोरा हुनुहुन्छ, हामी पनि सम्झाउँछौँ बुवालाई, टेन्सन नलिनु होला। तर कुनै चिजको चाहिँ अभाव कमी कमजोरी नहोस् है, हाम्रो विनम्र तपाईँहरूलाई अनुरोध छ।
छैन छैन त्यस्तो होइन होइन,
केही चिज पर्यो भने हाम्रा भगवान रूपी दर्शक महानुभावहरू जसले अहिले चाहिँ बुवालाई खोज्नको लागि यो परिवारसँग सम्पर्क गर्नको लागि सबैले भिडियो सेयर गरेर ठुलो मद्दत गर्नुभएको छ, त्यसरी नै केही चिजको अभाव छ, गाह्रो साह्रो छ तपाईँहरूलाई भने तपाईँहरूले ढुक्क भएर भन्नुहोला, हामीले के सहयोग गर्नुपर्छ तपाईँहरूलाई गर्न तयार छौँ।
छैन छैन होइन, छैन त्यस्तो अभाव केही पनि छैन। ठिक छ, अब एकपल्ट लिएर आउने, फेरि सम्झाउने, राख्ने, अब बस्नुहुन्छ त्यही त हो नि। फेरि एक दुई दिन चुप लगाएर बस्नुहुन्छ, फेरि हिँडिहाल्नुहुन्छ। कति सम्झाउनु कति गर्नु थाहै हुँदैन हिँडेको। अब हामी सुते आउँछ राति 4 बजी उठेर हिँडिदिनुहुन्छ होइन।
मनमा त्यस्तो पीडा केही नभइकन त पक्कै हिँड्नुहुन्न होला बुवा।
होइन उहाँको किनभने तपाईँको त्यो सुस्त मनस्थितिले गर्दा, दिमागको प्रब्लमले गर्दाखेरि पहिल्यैबाट उहाँको बच्चैदेखिबाट आदतै त्यही हो उहाँ।
पहिलेबाट यो समस्या थियो? पहिलेबाट यस्तो समस्या थियो?
पहिल्यैबाट हो। मम्मी हुँदा पनि कति सम्झाएर मम्मीले भन्नुहुन्थ्यो, त्यो पनि लाग्थेन, हिँड्नुहुन्थ्यो आउनुहुन्थ्यो। खालि त्यो हिँड्ने बानी अलिकति खराब हो उहाँको, अरू सब त ठिक छ।
हस्, हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसले धेरैभन्दा धेरै सेयर गरेर आज बुबाको परिवारको सम्पर्कमा ल्याइदिनु भएको छ। अब हामी बुबालाई लिनको लागि हेटौँडातर्फ पनि जाँदैछौँ। हेटौँडामा गएर उहाँहरू परिवारको सदस्यहरूले अघि प्रहरीसँग पनि कुराकानी गरिसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालयबाट चाहिँ परिवारका सदस्यहरू आउनु पर्यो भन्नुभएको छ। अब दुवैजना जाने होइन त?
जाने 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 जाने।
तपाईँहरू जानुहुन्छ, बुबालाई लिन जानुहुन्छ नि? ल तयारी गर्नुहोस् त्यसो भए। दुवैजना जाउँ सँगै यहाँबाट हेटौँडा बुबालाई लिन जाउँ, त्यसपछि बुवा आइसकेपछि अनि कुराकानी गरौँला है। ल तपाईँहरू पनि तयारी हुनु, दुवैजना छोराहरू चाहिँ लिनलाई जानुपर्छ। अब हामी हेटौँडातर्फ लाग्छौँ। केही बेरपछि हेटौँडाबाट बुवालाई ल्याइसके पश्चात बुवाको कुरा पनि सुन्छौँ। बुढेसकालको समय पक्कै मनमा केही पीडा, मनमा केही व्यथा, मनमा केही समस्याहरू होलान्, के कारणले यसरी चाहिँ भौतारिँदै हिँडिरहनु भएको छ बुबा? हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, नहिँड्नु होला। र यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबै मनकारी दर्शक महानुभावहरू, सम्पूर्ण व्यक्तित्वहरू, हाम्रा भगवान रूपी दर्शक महानुभावहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी।